नमस्कार, म अर्जुन गेवाली। संसदको रोस्टममा प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धमा दिएको अभिव्यक्ति यति बेला विवादित बनेको छ। वास्तवमा बालेन्द्र शाह यो के को आधारमा बोले उनी, किनकि काठमाडौँ महानगरपालिकाको मेयर बनिसकेपछि ग्रेटर नेपालको नक्सा राख्ने बालेन्द्र शाह उनी नेपालले पनि भारतको सीमा दखल गरेको छ भनेर के को आधारमा बोले, यो प्रश्न चिन्ह खडा भएको छ। मैले पहिलेदेखि तपाईँहरूलाई भनेको थिएँ, यो जो बालेन्द्र शाहजी मेयर हुँदाखेरि जो ग्रेटर नेपालको नक्सा थियो त्यो वास्तविक ग्रेटर नेपालको नक्सा होइन। जस्तो फणीन्द्र नेपालले बोकेको नक्सा पनि वास्तविक ग्रेटर नेपालको नक्सा होइन। राष्ट्रगुरु योगी नरहरिनाथले हातमा लिनुभएको जो नक्सा छ, मैले मेरो सामाजिक सञ्जाल, मैले मेरो टिकटक, मेरो चाहिँ के भन्दा फेसबुकको प्रोफाइल, त्यसमा मैले जो राखेको छु त्यो नक्सा मात्र ओरिजिनल विशाल नेपालको नक्सा हो। र त्यो ग्रेटर नेपालको नक्सा राखेका बालेन्द्र शाह, किन हुन त त्यो ग्रेटर नेपालको नक्सा नक्कली नक्सा थियो। यति बेला उनी विवादमा परेका छन् संसदको रोस्टमबाट दिएको अभिव्यक्तिले। वास्तवमा यो उनी के को आधारमा बोले र हुन त अहिले अब बालेन त्यो सचिवालयले पनि वक्तव्य चाहिँ जारी गरिसकेको छ र अब प्रधानमन्त्रीको यो अभिव्यक्ति किन भन्दा त्यो अब व्यक्ति बोलेको होइन, प्रधानमन्त्री बोलेको हो, यो खेदजनक छ। नेपालले भारतको कहीँ पनि एक इन्च जमिन मिचेको छैन, तर भारतले नेपालको जमिन 58 स्थानभन्दा बढी लिम्पियाधुरा, लिपुलेक, कालापानी, लिम्पियाधुरा, लिपुलेक र कालापानीको सन्दर्भमा भारतले मिचेको सीमालाई चीनले पनि अनुमोदन गरेको छ। 1961 अक्टोबर 5 को राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति लिउ साओची बीच भएको सीमा सम्झौता विपरीत चीनले पनि त्यो भारतीय हस्तक्षेपलाई अनुमोदन गरेको छ। त्यो खेदजनक छ र बालेन्द्र शाहले दिएको अभिव्यक्ति पनि खेदजनक छ। अब यहाँ अहिले एकदम तपाईँको राष्ट्रवादी बन्ने यहाँ लहर चलेको छ बालेन्द्र शाहको यो अभिव्यक्तिपछि। वास्तवमा यो बालेन्द्र शाहले जो अभिव्यक्ति दिए यो कुनै समय कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, उनको पत्रिका कान्तिपुरले एउटा भ्रामक समाचार छापेको थियो के भन्दा 10 गजामा होइन, त्यो दुवै क्षेत्रबाट त्यो समाचार कस्तो समाचार त्यो छापेको थियो भने 10 गजा दुवैतर्फ मिचिँदै भनेर त्यो समाचार त्यति बेला कान्तिपुर दैनिकमा छापिएको थियो। त्यसमा जस्तो झापाका 13, मोरङका 4, सुनसरीका 15, सप्तरीका 6, सिराहाका 4, धनुषाका 3, सर्लाही 4, बारा 1 र पर्सा 97 भनौँ त एउटा भ्रामक रिपोर्ट उसले एउटा त्यो रिपोर्ट सार्वजनिक गरेको थियो। त्यसमा उसले 60 स्थानमा भारतले मिचेको र उसले केही स्थान उसले चाहिँ नेपालको भनेर देखाएको थियो। सम्भवतः यति बेला बालेन शाह त्यही समाचारबाट उनी प्रभावित भएका छन्। तर यो जो बालेन शाहको यो अभिव्यक्ति आयो, यो अभिव्यक्ति र यो खालको प्रचारात्मक अभियान योभन्दा पहिला कान्तिपुर मिडिया ग्रुपबाटै तपाईँको जुन के भन्दा चाहिँ भएको थियो। कान्तिपुर मिडिया ग्रुप त्यस्तो ग्रुप हो, त्यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको त कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाको बचाउमा उभिनेहरू यति बेला उनीहरू जो नेसनलिस्ट बन्न खोजेका छन् ती पनि के हुन् भन्दा कृत्य नागरिक कैलाश सिरोहिया जस्तै कृत्य नेसनलिस्टहरू हुन्। जो जो तपाईँको चाहिँ के भन्दा कृत्य नागरिकता कैलाश सिरोहियाको पक्षमा उभिए, त्यति बेला को को उभिए तपाईँले चाहिँ देख्नुभएको होला। बाबुराम भट्टराईदेखि राजेन्द्र लिङ्गदेन रविन्द्र मिश्रसम्म, भीमार्जुन आचार्यदेखि तपाईँको के भन्दा शम्भु थापाहरूसम्म र तपाईँको चाहिँ माधव नेपालदेखि होइन अब तपाईँको के भन्दा बुद्धिनारायण श्रेष्ठहरूसम्म त्यति बेला उभिए। मैले यो प्रतिबिम्बित नाम मात्रै भने यी पनि के हुन् भन्दा कृत्य जस्तो कैलाश सिरोहिया कृत्य नागरिक हुन्, कृत्य नागरिक कैलाश सिरोहियाले को पत्रिकाले जो यो भ्रम चाहिँ फैलाएको थियो र यति बेला अब यो कृत्य राष्ट्रवाद होइन यो जो देखाउने छन् यी ठिक त्यस्तै कृत्य हुन्। यति बेला यो प्रधानमन्त्रीको भनाइले 10 गजा अतिक्रमणसँग जोडेर उनीहरूले जो बचाउ गर्न खोज्दैछन् यो नितान्त गलत छ। किन यो गलत छ भने 10 गजा क्षेत्र नेपाल भारत कसैको पनि हकभोग नलाग्ने त्यो नो म्यान्स ल्यान्ड हो, त्यहाँ कोही पनि बस्न मतलब त्यो कसैको पनि हक नलाग्ने। जो 10 गज छ त्यो भारतको हकमा हक पनि नलाग्ने, नेपालको हक पनि नलाग्ने। त्यसकारण 10 गजा क्षेत्रलाई देखाएर त्यसलाई भारतको भूमि भनेर अर्थ्याउने यो गलत हो र त्यसलाई भारतको भूमि भनेर यो तपाईँको झन् अर्थ्याउने र यो किसिमको भ्रामक समाचार सम्प्रेषण गर्ने कान्तिपुर हो। सम्भवतः प्रधानमन्त्री बालेन्द्र शाहमा त्यसको प्रभाव परेको हुन सक्छ है। त्यसकारण उनले संसदमा दिएको अभिव्यक्ति, बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति पूर्ण रूपमा गलत छ र प्रधानमन्त्रीको यो अभिव्यक्ति के भन्दा आम नेपालीको लागि यो चाहिँ के भन्दा चाहिँ मान्य चाहिँ छैन र यो नितान्त पूर्ण रूपमा गलत छ र प्रधानमन्त्रीले राष्ट्र र देशवासी सामु क्षमा याचना गर्नुपर्छ यस भनाइप्रति। यो संसदको रेकर्डबाट हटाएर मात्रै हुँदैन। अब यो 10 गजामा 10 गजा क्षेत्र भनेको दुवैको होइन क्या, भारतको पनि होइन नेपालको पनि होइन। यो पहिलो भ्रम फैलाउने मान्छे को हुन् भन्दा अर्को कान्तिपुर मिडिया त भयो, बुद्धिनारायण श्रेष्ठ भन्ने हुन् होइन, अर्को व्यक्ति बुद्धिनारायण श्रेष्ठ भन्ने हुन्। उनले यो बोल्ने र लेख्ने काम चाहिँ उनले चाहिँ गरे र बुद्धिनारायण श्रेष्ठ अर्को फटा पनि उनी के हुन् भन्दा 1961 अक्टोबर 5 को लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको महेन्द्रले हक कायम गरेको छन् के भन्दा आज पनि त्यो सम्झौता हस्ताक्षर छ तर त्यो महेन्द्रले भारतलाई दिएको भनेर यो भ्रामक फैलाउने बुद्धिनारायण श्रेष्ठ र मरेर गए त्यो एउटा भैरव रिसाल भन्ने, हुन त त्यसलाई तिनलाई अब राम्रो भन्ने पनि यहाँ छन्, एउटा विषाक्त भैरव रिसाल पनि हुन्। यिनीहरूले कहिले पनि 1961 अक्टोबर 5 मा राजा महेन्द्र र लिउ साउची बीच भएको चीनसँग भएको लिम्पियाधुरा लिपुलेख र कालापानीको हक कायम गरेको विषयमा यो भैरव रिसाल बुद्धिनारायण श्रेष्ठहरू कहिले पनि बोलेनन् र यो सुधीर शर्माहरूले पछ्याएको पनि ठ्याक्कै यही हो होइन। त्यसकारण अब मरेर गए, मरेर जाँदा पनि भैरव रिसालले यो अपराध गरेर गएका छन् होइन, यो अपराध गरेर गएका छन्। उनले त्यो पुस्तकमा पनि लेखेका छन्, त्यो सायद मलाई लाग्छ बुकी लोहिकले निकालेको, त्यो नितान्त गलत छ, यो आम रूपमा बुझ्नु होला। र यो भरम फैलाउने सूर्यबहादुर पञ्चायतका मण्डलीहरू भेषबहादुर थापा, यो पछिल्लो तपाईँहरूले हेर्नुहोस्, कमल थापाको पनि ठ्याक्कै त्यही कुरा पुष्टि गर्नेछ यो भुरायनतिर नाकाबन्दी भन्ने पुस्तकमा। यो तपाईँको चाहिँ गएर नवराज सुवेदी, सूर्यबहादुर पञ्चायतका मण्डलीहरू पनि ठिक यही मिसनका हुन्। त्यसकारण अर्को लिम्पियाधुरा नक्सा विरुद्ध मतदान गर्ने त्यति बेला सायद मलाई लाग्छ सद्भावना पार्टी आनन्दी देवी के भन्नेतिर थिइन्, यो प्रदीप गिरीकी भाइ बुहारी सरिता गिरी। अर्को एउटा तपाईँको माधव नेपालको पार्टीमा छन्, सायद अहिले नेपाली कम्युनिस्ट पार्टीमा होलान्, यो कालापानी भारतको हो भनेर अभिव्यक्ति दिने दाङको एकजना मेटमणि चौधरी भन्ने, यो तपाईँहरूले चाहिँ यो पनि याद गर्नुभएको होला, जो सम्भवतः अहिले प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीभित्र छ होला। अर्को लिम्पियाधुरा नेपालको होइन भनेर यो भ्रम छर्दै हिँड्ने अर्को एकजना तपाईँको चाहिँ यहाँ एकदम सबै कुरा जान्ने छन् उनी अरुण सुवेदी होइन। र राष्ट्रघाती महाकाली सन्धि 53 सालमा गर्दाखेरि महाकाली सीमा नदी नभई अधिकांश भागमा मात्र सीमा नदी हो भनेर महाकाली सन्धिको मस्यौदा गर्ने डाक्टर द्वारिकानाथ ढुङ्गेल, उनी त अहिले त्यो जलस्रोत सम्बन्धी एकदम उनी अहिले एकदम नेसनलिस्ट बनेर चाहिँ यहाँ देखिन खोज्दैछन्। यो यिनीहरू हुन्। यसकारण यो अभिव्यक्ति यो बालेन शाहभन्दा अगाडि पनि यस किसिमले यो भ्रामक विचार यहाँ फैलाइएको थियो र यो अहिले अब चर्चा परिचर्चा प्रधानमन्त्रीले यस किसिमको भ्रामक विचारलाई संसदमा अभिव्यक्ति दिँदाखेरि उनले जुन कुरा बोले त्यसले यो बढी चर्चा भयो र यस प्रकारका देशद्रोहीहरू, यो कान्तिपुर मिडिया ग्रुप त्यहाँ काम गर्नेहरू पनि देशद्रोही हुन्, ती पत्रकार होइनन्, ती कामदार हुन्, होइन, कामदार हुन्। र नेपालका पत्रकार त 99.9% जासुस र त्रिबल एजेन्टहरू हुन्। यो भ्रामक समाचार पहिला कान्तिपुरबाट प्रारम्भ भयो। तपाईँहरूले कान्तिपुरमा तपाईँको लेख्न स्तम्भ लेख्न थाल्यो भनेपछि बुझ्नुहोस् कि कान्तिपुर हिमाल जस्ता मिडियामा स्तम्भ लेख्न थाल्यो भने कुन गुप्तचरले थाल्यो भन्ने कुरा बुझ्नुहोस्, होइन। त्यसकारण यो अहिलेको समस्या के भन्दा यो व्यवस्थाको समस्या हो। यहाँ बालेन शाह गएर अर्को आउँदैमा चाहिँ यो समाधान हुने भन्ने कुरा होइन। यो अहिलेको 46 सालपछि भित्रिएको होइन, यो सीमापार आतङ्कवाद मार्फत भित्रिएको यो व्यवस्थाको के भन्दा अहिलेको यो समस्या यो व्यवस्थाले ल्याएको। त्यसकारण यो व्यवस्थाको अन्त्य आजको समस्या समाधान हो, होइन। जस्तो 53 सालमा राष्ट्रघाती महाकाली सन्धि भयो, यसै संसदले गर्यो, यस्तै संसदले गर्यो जति बेला प्रधानमन्त्री शेरबहादुर देउवा थिए र उनले एउटा अन्तर्वार्तामै भनेका छन्, मलाई वीरेन्द्रले महाकाली सन्धि नगर्नुभन्दा राजालाई चुनौती दिएर मैले सन्धि गरेँ। तपाईँले अहिले पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र त्यो महाकालीमा राष्ट्रघात गर्नेमा अपवाद राजेश्वर देवकोटा बाहेक सम्पूर्ण राप्रपा थियो र विपक्षमा मतदान गर्ने 8 जना सांसदहरू बाहेक त्यति बेलाका राष्ट्रिय जनमोर्चाका 2 जना परी थापा र नवराज सुवेदी, नेमकिपाका एमालेबाट पद्मरत्न तुलाधर, हिरण्यलाल श्रेष्ठ र सम्भवतः मलाई लाग्छ मोहनचन्द्र अधिकारीले त्यो विपक्षमा मतदान गर्नुभयो। र यो 8 जना बाहेक त्यो महाकाली सन्धि बहिष्कार गर्नेहरूले अन्तत 2/3 पुर्याउन सहयोग गरेका थिए। त्यसकारण त्यस्तो कार्य पनि यस्तै यो 46 पछिको यही संसदबाट भएको थियो, राष्ट्रघात गर्ने। प्रधानमन्त्री ओलीले त पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई नै उनले मारकाट भनेर अभिव्यक्ति दिएका छन्, रेकर्डमा तपाईँहरूले हेर्नुहोस्, होइन। अब बीपी कोइरालाले त यो सामन्तवादी र साम्राज्यवादी, होइन, गोर्खाली राजा र सेना विरुद्ध उनले सुन्दरी जेल र निर्वासनमा अभियान चलाएर उनले चाहिँ के भन्दा विभिन्न समयमा अभिव्यक्ति दिएका छन्। अब तपाईँले यो हेर्ने हो भने यसरी यही संसदले क्रिस्चियनहरूको पैसामा 2063 साल जेठ 4 गते धर्मनिरपेक्षता घोषणा गरेर संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचान मेटेको छ, होइन। अब 2063 पछि राष्ट्रघाती नागरिकता ऐन र 2072 पछि फेरि अर्को राष्ट्रघाती नागरिकता ऐन यही संसदले के भन्दा पारित गरेर, होइन, गैर नागरिकहरूलाई नागरिकता दिएको छ। त्यसकारण समस्या यो के भन्दा व्यवस्थाको समस्या हो, समस्या व्यक्ति परिवर्तनको समस्या होइन। त्यसैले यहाँ अहिले प्रश्न बालेन्द्र शाहको मात्रै होइन, प्रश्न यो व्यवस्थासँग जोडिएकाहरू, होइन, उनीहरूले गर्दै आएको राष्ट्रघात, होइन, त्यसको प्रश्न पनि हो। जस्तो तपाईँले यहाँ हेर्ने हो भने एकीकरण गरेको सेना र नेपाल राष्ट्रका विरुद्ध जो यो व्यवस्थाका पक्षधरहरू ऐतिहासिक कालदेखि नै क्रियाशील छन्। तपाईँले पुष्पलालको भनाइ हेर्नुहोस् अथवा ऐतिहासिक कालमा बीपी कोइरालाको भनाइहरू, उनीहरू एकीकरण विरुद्ध छन्। अनि त्यसकारण प्रश्न त्यसैले हामीले लडाईँ एकीकरण पक्षधर र विरोधी बीचको र पृथ्वी पथ र वैदिक समाजवादको जगमा हामीले एकीकरणको जगमा एकीकरणको लिगेसी सहितको राजनीतिक व्यवस्थापन हामीले त्यत्तिकै भनेको होइन। त्यसकारण प्रश्न बालेन शाहको ठाउँमा अर्को आएर समाधान हुने यो व्यवस्थाको अन्त्य पहिलो आवश्यकता हो। यो व्यवस्थाको अन्त्य र एकीकरणको लिगेसी सहितको राजनीतिक व्यवस्थापन हैन, यो पहिलो आवश्यकता हो। तपाईँ जस्तो इतिहासतर्फ तपाईँ जानुहोस्, जाने हो भने जस्तो बीपी कोइरालाकै हेर्नुहोस् हैन, प्रश्न यहाँ बालेन्द्र शाहको मात्रै होइन क्या। बालेन्द्र शाहले संसदबाट दिएको अभिव्यक्ति आपत्तिजनक छ, त्यो उनले सच्याउनुपर्छ र त्यो उनले सार्वजनिक रूपमा आम नेपाली जनतासँग माफी माग्नुपर्छ। यो किनभने कान्तिपुरले समाचार लेखे जस्तो होइन, कथित बिकाउ यहाँका सीमाविदहरू बोले जस्तो होइन, उनी बोलेको भनेको प्रधानमन्त्री बोलेको हो। त्यसले प्रधानमन्त्रीले यो भनाइ पूर्ण रूपमा सच्याउनुपर्छ। अब हामीले हेर्दा त्यसैले इतिहासको जगबाट हेर्छौँ, हामीले चाहिँ जार्गनमा होइन, हामीले कथ्यमा होइन तथ्यमा हेर्छौँ होइन। त्यसकारण 46 सालमा नेपालमा 18 महिना नाकाबन्दी लगाएर कथित भारतीय सीमापार आतंकवादको सहयोगमा ल्याइएको बहुदलीय व्यवस्था होस् अथवा 62-63 पछि भारतीय सीमापार आतंकवादलाई राजनीतिक मान्यता दिएर ल्याइएको गणतान्त्रिक व्यवस्था, यो व्यवस्था नै मुलुकको निमित्त बाधक छ र यसको अन्त्य नै मुलुकको पहिलो निकास हो। त्यसकारण यहाँ प्रश्न बालेन्द्र शाहको मात्रै होइन। तपाईँले फर्केर हेर्नुहोस्, यो नेपाली सेनाले पनि हेर्नुहोस्, बीपीलाई राष्ट्रवादी भन्नेहरूले पनि हेर्नु होइन, अर्थात् बीपीलाई महामानव भन्नेहरूले पनि यो हेर्नु, अथवा पुष्पलाललाई यो मुलुकको परिवर्तनकामी भन्नेहरूले पनि हेर्दा हुन्छ। संसारमा एकीकरणका विरुद्ध न त जर्मनमा बिस्मार्क बोल्नुभएको छ, न त तपाईँको के भन्दा रुसमा लेनिन र स्टालिन, न त अमेरिकामा कोही तपाईँको त्यहाँका शासकहरू एकीकरणका विरुद्ध उनीहरूले चाहिँ अभिव्यक्ति दिन्छ, न त चीनको के भन्दा अहिलेको कम्युनिस्ट राज्य सत्ता नै त्यो एकीकरणका विरुद्ध अभिव्यक्तिहरू बोल्ने गर्छ। तर नेपालका भारतीय सीमापार आतंकवाद मार्फत लोकतन्त्र या प्रजातन्त्रका नाममा होइन स्थानान्तरण गरिएका सीमापार आतंककारीहरू जसले आफूलाई लोकतन्त्रको मसिया भन्छन्, उनीहरू सधैँ उनीहरूले नेपाल एकीकरणमाथि प्रहार गरेर एकीकरणको लिगेसीमाथि प्रहार गरे। त्यसकारण त्यसको अन्त्य हो। 46 सालमा नाकाबन्दी मार्फत देशलाई 18 महिना नाकाबन्दी लगाएर भित्र्याइएको त्यो जनविरोधी, त्यो देशविरोधी आन्दोलन होइन, 62-63 पछि भित्राइएका ती आयातित एजेन्डा सहितको त्यो मुभमेन्ट र त्यसबाट त्यो सीमापार आतंकवाद मार्फत जुन राजनीतिक व्यवस्था नेपालमा भित्रियो त्यसको अन्त्य हो। प्रश्न यहाँ बालेन शाह चेन्ज भएर अर्को आउँदैमा समस्याको समाधान होइन। एक जस्तो बीपी कोइराला लेख्छन्, म यो बीपी कोइरालालाई महामानव मान्ने र लोकतान्त्रिक मान्ने नरपशुहरूलाई बालेन्द्र शाहको आलोचना गर्ने अधिकार छैन, न त पुष्पलाललाई महान परिवर्तनकामी भन्नेहरूको बालेन्द्र शाहलाई आलोचना गर्ने अधिकार छ। अधिकार हामीलाई मात्रै छ हैन। बालेन्द्र शाहले यो भनाइ सच्याउनुपर्छ, यो खेदजनक छ हैन, र उनले आम नेपाली जनतासँग माफी माग्नुपर्छ यो भनाइमा। तर 46 र 62-63 को आन्दोलनका पक्षधरहरू र त्यसलाई लोकतान्त्रिक देख्नेहरू, यस किसिमको आन्दोलनमा लागेका नरपशुहरू र यस किसिमको आन्दोलनमा लागेका आवाराहरू, गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरू हैन, कथित माओवादी हिंसालाई जनयुद्ध भन्दै हैन भारतीय सीमापार आतंक चलाएका ती गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरूलाई आलोचना गर्ने नैतिक धरातल र अधिकार छैन र त्यसमा सामेल भएका यस प्रकारका हैन सीमापार आतंककारीहरूलाई पनि यो अधिकार छैन। बालेन शाहले बोलेको कुरा गलत छ, त्यसको आलोचना गर्ने अधिकार एजेन्डासहित पृथ्वी पथको एजेन्डामा, वैदिक समाजवादको एजेन्डामा हैन, नेपाल एकीकरणको लिगेसी सहितको राज्य व्यवस्थाको पक्षधरमा उभिएका नेसनलिस्टहरूलाई मात्रै यो आलोचना गर्ने अधिकार छ। किनभने तपाईँहरू हेर्नुहोस्, बीपी कोइरालातर्फै फर्केर हेर्नुहोस्, किनभने यहाँ बीपी कोइरालाले एउटा आइकन मान्ने गर्छ। विशेष त नेपालमै जन्मिएको दल प्रजा परिषदको आन्दोलनलाई हाइज्याक गरेर ब्रिटिस इन्डियाको रणनीतिमा भूमिका निभाएका एकजना देशद्रोही, राष्ट्रघाती दलाल, नेपाल एकीकरण विरोधी पात्र बीपी कोइराला जो यहाँ देवत्वकरण गरिएको छ, त्यो बीपी कोइरालाको इतिहासबाट फर्कनुहोस्। त्यसकारण बीपी कोइरालालाई लोकतान्त्रिक देख्ने, बीपी कोइरालालाई नेसनलिस्ट देख्ने र बीपी कोइरालालाई महामानव देख्ने नरपशुहरूलाई बालेन शाहको आलोचना गर्ने अधिकार छैन। त्यो अधिकार हामीसँग छ। बीपी कोइराला के लेख्छन् भने राष्ट्रियताको सन्दर्भमा नेपालको इतिहासतर्फ फर्कनुपर्छ। वर्तमान नेपालको गठन गोर्खाका एउटा राजा पृथ्वीनारायण शाहको विजय अभियानको सफल परिणाम हो। यो विश्वेश्वर प्रसाद कोइराला, आधारभूत सङ्कलन, सम्पादन प्रदीप गिरी, पृष्ठ 316। पृथ्वीनारायण शाह र उनका उत्तराधिकारीको तत्कालीन उद्देश्य गोर्खा राज्यको विस्तारभन्दा अरू बढी केही पनि थिएन। त्यसलाई राष्ट्रिय एकताको अभियान भनेर एउटा ऐतिहासिक महत्त्व दिन खोज्नु गलत हुनेछ। सुगौली सन्धिले गोर्खा राज्य विस्तारको अभियान समाप्त गर्यो र गोर्खा राज्यको विस्तार राष्ट्रिय एकताको अभियान थिएन। त्यस समयका शासकहरूमा न नेपाली राष्ट्रिय भावनाले प्रेरित थिए, न त गोर्खा राज्य विस्तारको यन्त्र गोर्खा पल्टनका सिपाहीका अफिसरहरू नै राष्ट्रवादी थिए। यो प्रदीप गिरीले सङ्कलन गरेको। फेरि यहाँ त कस्ता छन् भने आरएसएसका एजेन्टहरू। यो मैले प्रदीप गिरीकै तपाईँको रेफरेन्स किन दिएँ, मैले जस्तो यो रेफरेन्स मैले ग्रीष्मबहादुर देवकोटाको पनि दिन सक्थेँ, होइन? यहाँ फेरि ग्रीष्मबहादुर देवकोटाको दिएँ भने त राजाको समयमा उनीहरूले लेखा किताब भन्लान्। फेरि यो प्रदीप गिरीले लेखेका किताब त राजाले लेखेका किताब होइन होला, उनी त काङ्ग्रेसकै नेता हुन्। आज पनि बजारमा तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ। सम्भवतः मलाई लाग्छ फोनेक्स पब्लिकेसन हो कि यस्तै कुनले चाहिँ निकालेको पुस्तक छ, त्यसको पृष्ठ 316 र 17मा छ। बीपीले उनले सुगौली सन्धिपछि देश बन्यो भन्छन्। सुगौली सन्धिभन्दा पहिलाको टिस्टादेखि काँगडासम्मको के थियो? जवाब छ, होइन? र उनले गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन भन्छन्, होइन? गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन। नेपालको एकीकरण लिगेसीको सेनामाथि यसरी प्रहार उनले गरेका छन्। यो हेर्नुभएको थियो यो डकुमेन्ट, बीपीलाई राष्ट्रवादी भन्ने। अझ मलाई त यो तपाईँको एक थरी सेनाका जनरलहरू पनि छन्, त्यो इन्टरनल डकुमेन्ट पढेका छैनन् कि, होइन? सलट ठोके, जन्ती मलामी सलामी र गुलामी गयो गर्यो, अनि युएनतिर गयो, अलिअलि पैसा सैसा कमाएका होलान्, गाडी घर राम्रै होलान्, इन्टरनल डकुमेन्टमा जिरो छ, होइन? अनि बीपी यस्तो डकुमेन्ट तपाईँहरूले पढ्नु भएको छ? राम्रो गरी डकुमेन्ट पढ्नुहोस्, इन्टरनल डकुमेन्ट। बीपी र पुष्पलालले नेपाल एकीकरणमाथि गरेको प्रहारको डकुमेन्ट पढ्नु भएको छ, होइन? डकुमेन्ट त डकुमेन्टको रूपमा रहिरहन्छ नि, इन्टरनल डकुमेन्ट हेर्नु भएको छ? बीपी कोइरालाले यो लेभलसम्म प्रहार गरेका छन्, यो लेभलसम्म। अब अहिले यो एक थरी छन् नि राजाको मुकुण्ड लगाएका तर वास्तविक राजतन्त्र विरोधीहरू, उनीहरू यो कुरा उठाउने बित्तिकै होइन हामीले त 33 सालपछिको बीपी भनेको भन्छन्, अनि त्योभन्दा अगाडिको होइन हामीले 33 सालपछि लेखेका कुराहरू तपाईँको चाहिँ के भन्दा इतिहासमा दस्तावेजीकरण छन् कि छैनन्, होइन? त्यस्ता काइते कुराले हुन्छ इतिहासले कि इतिहासमा बकितम इतिहासमा लिखितम रहिरहन्छ क्या, त्यसले लेख्ने भन्ने कुरा होइन। इतिहासमा बकितम बरु मेटिन सक्ला, लिखितम हिस्ट्रीमा रहिरहन्छ, होइन? लिखितम हिस्ट्रीमा रहिरहन्छ। त्यसले लेख्दाखेरि के लेखेँ भन्ने कुरा बडो हेक्का पुर्याउनु। जस्तो तपाईँले विष रोपे विष तपाईँको चाहिँ के भन्दा झाँगिन्छ, तपाईँले अमृत रोपे अमृत झाँगिन्छ, होइन? त्यस्तै लेख्ने कुरा के हो भन्दा तपाईँले के लेखेँ भन्ने कुरा बडो हेक्का राख्नुपर्छ। बीपी कोइरालाले लेखेका ती दस्तावेजहरू त छन् नि, 33 सालपछिको बीपी भन्नेहरूले ती दस्तावेज मेट्न सक्नुहुन्छ इतिहासमा? प्रश्न यहाँ हो। अनि त्यसकारण हामीले भनेकै यही हो, एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो यो अहिलेको लडाइँ, होइन। अब यस लेभलसम्म तपाईँको चाहिँ बीपी कोइरालाले नेपालको एकीकरणमाथि उनले चाहिँ हमला गरेका छन्। त्यति मात्र होइन, उनले अझ अगाडि के पनि लेख्छन् भने गोर्खा शासक तथा तिनका अनुयायीहरूको विजय अभियानको परिणामस्वरूप साथसाथै अङ्ग्रेज विदेशी विजेताहरूको अभियानसँग जुझ्न पुगेर बन्न गएको नेपाल देशको इतिहास सन् 1816 को सुगौली सन्धिबाट प्रारम्भ हुन्छ। यो तपाईँको त्यो प्रदीप गिरीले नै सङ्कलन गरेको 318 पेज विश्वेश्वर प्रसाद कोइराला आधारको सङ्कलन। यो मैले फेरि दोहोऱ्याएर सुने। सबभन्दा यो बीपीलाई राष्ट्रवादी भन्ने नरपशुहरू, नेपाली नरपशुहरू, होइन, म तिनलाई नर, पछाडि मैले तिनलाई पशु लगाएँ। हुन त पशुको पनि अपमान होला त्यस्ता मान्छेहरूलाई भन्दा। बीपीलाई महामानव भन्ने नरपशुहरू, बीपीलाई लोकतान्त्रिक देख्ने नरपशुहरू, बीपीलाई राष्ट्रवादी भन्ने नरपशुहरू, म यस प्रकारका दुईटा खुट्टा, दुईटा हात, दुईटा आँखा, नाकमुख भएका जनावरहरू, अझ त्यसमा पनि आफूले नेपाली भन्नेहरू, होइन, र उनलाई लोकतान्त्रिक देख्नेहरू, म तिनलाई चाहिँ तिनले फेरि दोहोऱ्याएर एकपटक सुन्नु। तिमीहरू पुस्तक पढ्दैनौ भने दोहोऱ्याएर सुन। यो के भन्दा विश्वेश्वर प्रसाद कोइराला आधारभूत सङ्कलन सम्पादन प्रदीप गिरीले गरेको पृष्ठ 318 मा छ। बीपीले के लेखेका छन् भने गोर्खा शासक तथा तिनका अनुयायीहरूको विजय अभियानको परिणामस्वरूप साथसाथै अङ्ग्रेज विदेशी विजेताहरूको अभियानसँग जुझ्न पुगेर बन्न गएको नेपाल देशको इतिहास सन् 1816 को सुगौली सन्धिबाट प्रारम्भ हुन्छ। नेपालको इतिहास सुगौली सन्धिबाट प्रारम्भ हुन्छ भनेपछि कहाँनिर प्रहार गर्न? नेपाल एकीकरणमाथि प्रहार गरे। यो म यो अहिलेको अरूभन्दा अलि इमान्दार मैले केशरबहादुर विष्टजीले मान्छु। तपाईँ पनि बीपी बीपी भन्नुहुन्छ, यो राम्ररी हेर्नु होला। म यो राजेन्द्र लिङ्गदेन, कमल थापा जस्ता मण्डलीहरूलाई त भन्नुको अर्थ छैन, तपाईँ त अलिकति लेख्ने पढ्ने मान्छे, कमसेकम इन्टरनल दस्तावेजहरू पढ्नुहोस् क्या तपाईँहरूले। यो रविन्द्र मिश्र जस्तो प्रायोजित, उसको त के भन्दा रगत नै तपाईँको चाहिँ के भन्दा कृत्य सुगौली सन्धि गर्ने गजराज मिश्रको रगत हो। हामीले निदाएकोलाई उठाउने त गजराज मिश्रको रगत बोकेको त अब कृत्य सुगौली सन्धिपछि देश बन्यो भनेपछि त त्यो त के भन्दा त्यहाँ गजराज मिश्र र तपाईँको चन्द्रशेखर उपाध्याय कृत्य सुगौली सन्धिमा वास्तवमा धोका दिने होइन, अधिकार सम्पन्न बनाएर पठाइयो, तर ब्रिटिसहरूले मौजा दिएपछि धोका दियो, भएको त्यही हो। त्यसमा गिरमादित्य विक्रमको हस्ताक्षर पनि छैन, होइन। हेर्नुहोस् है, त्यो कृत्य सुगौली सन्धिमा हस्ताक्षर राजाको छैन त्यति बेला। भनेपछि अब यो कृत्य सुगौली सन्धिपछि सन्धिबाट नेपाल देशको इतिहास प्रारम्भ भयो भन्छ। भने तपाईँ भन्नुहोस् बीपी कोइरालाको भनेपछि यस्तो मान्छेलाई, यस्तो दुष्ट, यस्तो तपाईँको चाहिँ नरपशुलाई यो देशमा प्रजातान्त्रिक, लोकतान्त्रिक, परिवर्तनकामी भन्नेहरूको मैले यो इतिहासको स्मरण गराएको किन भन्दा यो इतिहासको स्मरण मैले किन गराएँ भने यो संसदीय व्यवस्थाको पक्षधर जो छन्, यो पश्चिमी संसदीय व्यवस्थाको पक्षधर वास्तवमा यो अहिलेको समस्या यो व्यवस्थाको हो र यो संसदीय व्यवस्थालाई आदर्श मान्नेहरू होइन, जस्तो संसदीय व्यवस्थाको यहाँ आदर्श मान्ने त तपाईँको बीपीलाई मान्ने गर्छन्, यसको जगको समस्या हो। त्यसकारण यो व्यवस्थाको अन्त्य र पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा नेपाल एकीकरणको व्यवस्थापन भनेपछि अब यो सुगौली सन्धिबाट देशको प्रारम्भ हुन्छ भनेपछि त्योभन्दा पहिला त केही पनि रहेनछ भन्ने कुरा हो। एकीकरणमाथि प्रहार छ क्या, तपाईँले हेर्नुहोस्, जस्तो प्रचण्डको यही हो, ओलीको यही हो, होइन, ठ्याक्कै यही हो, प्रचण्ड ओलीहरूको ठ्याक्कै यही हो। त्यसकारण यिनीहरूको उन्मूलीकरणसहित, यो व्यवस्थाको उन्मूलीकरणसहित होइन, पृथ्वी पथको जगमा एकीकरणको व्यवस्थापन हो। त्यस्तै नेपाल एकीकरण गरेको गोर्खाली सेनामाथि होइन, मैले यो गोर्खाली सेना किन भने यो अहिलेको वास्तवमा यो गोर्खाली सेनाभन्दा पनि यो जङ्गबहादुर राणा प्रज्वल शमशेर लिगेसीको सेना हो। मैले यसलाई गोर्खाली सेनासँग त्यति सम्मान गर्न चाहिँ मलाई मन लाग्दैन भित्रबाट। अब इतिहास त त्यहीबाटै हो होइन, तर मलाई त्यति मन चाहिँ लाग्दैन। किन भन्दा यो चरित्र यसको हेर्दा होइन, यो सेनाको चरित्र तपाईँको चाहिँ किन भन्दा 58 जेठ 19 पछिको यसको चरित्र, यो सेनाका जनरलहरूका बोली, यिनका अभिव्यक्ति र यो अहिलेका सेनाका तपाईँको चाहिँ के भन्दा सेना उसमा इन्टरनल डकुमेन्ट भनेको यिनीहरूले सुन्ने पनि पढेका छैन। जसले आफ्नो आन्तरिक इतिहासै पढेको छैन, नेपालमा चाहिँ कहाँबाट आक्रमण कसरी भएको छ भन्ने डकुमेन्टै पढेका छैन। यो सेनाका जनरलहरूले त्यो डकुमेन्ट पढेको भए बीपी राष्ट्रवादी भन्दैन कि होइन। यो जस्तो हाम्रो प्रेमसिंह बस्नेत छन् नि पढ्ने जस्तो, यिनले पढेकै छैन होइन। त्यो सेनाका अलिकति गढीसडीको इतिहास छ नि यिनलाई थाहा होला, सेनाको अलिकति तपाईँको होला। यिनले इन्टरनल पोलिटिकल पार्टीको कुनै पनि डकुमेन्ट पढेको छैन। डकुमेन्ट पढेकोले बीपीलाई नेसनलिस्ट भन्दै भन्दैन। जसले इन्टरनल डकुमेन्ट पढेको छ त्यसले बीपी र पुष्पलाल बोक्दै बोक्दैन। यो कुरामा एकदम क्लियर हुनुहोस्। इन्टरनल डकुमेन्ट पढ्नेहरूले बोक्दै बोक्दैन। त्यसकारण आजको बालेन शाहको समस्या पनि के भन्दा यो नेपालको इतिहासलाई तोडमोड गर्ने लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा, परिवर्तनका नाममा हो, त्यसको परिणाम हो र त्यही व्यवस्थाभित्रका उनी एउटा प्रधानमन्त्री हो। त्यसले समस्या के हो भन्दा यो व्यवस्थाको उन्मूलन हो। सेनामाथि आक्रमण गरेर बीपी कोइरालाले के लेख्छन् भने यो प्रदीप गिरीले अब सङ्कलन गरेको त्यही पुस्तकको 319 मा छ, बीपी कोइरालाका आधारभूत सङ्कलनकै। यो बीपीलाई राष्ट्रवादी भन्ने र प्रजातान्त्रिक भन्ने देख्ने, मैले है बीपीलाई राष्ट्रवादी र डेमोक्रेट देख्ने, बीपी र महेन्द्र मिल्नु पर्थ्यो भन्ने सेनाभित्रका नर पशुहरूलाई, मैले यो शब्दावली ल्याएँ, सेनाभित्रका नर पशुहरूलाई जसले इन्टरनल डकुमेन्ट पढेका छन् उनीहरूले के यो शब्दावली राम्रो गरी हेर्नु। राष्ट्रिय भावनाको सिर्जना नभएकाले सुगौली सन्धिपछि नेपालको राष्ट्रिय सेनामा नेपालको नेपाली सेना राष्ट्रिय सेनामा परिणत हुन सकेन। यो फेरि सुन्नुहोस् है, राष्ट्रिय भावनाको सिर्जना नभएकाले सुगौली सन्धिपछि नेपाली सेना राष्ट्रिय सेनामा परिणत हुन सकेन। राज्य विस्तारमा क्षेत्रीय विजयको मार्ग अवरुद्ध भएपछि गोर्खाली पल्टन के हो, केवल भरौटे पल्टन हुन पुग्यो। यही हो त नेपाली सेनाको इतिहास, होइन? यही हो नेपाली सेनाको इतिहास। इन्टरनल डकुमेन्ट पढाएको छौ तिमीहरूले, होइन? इन्टरनल डकुमेन्ट पढाएको छौ। त्यसकारण होइन, त्यसकारण हामीले उठाइरहेको, हामीले बौला कुकुरले टोकेर होइन, यो राम्ररी भयो। हामीले एकीकरण पक्षधर र विरोध बीचको लडाइँ हो भन्नुको अर्थ यहाँनिर। यसकारण नेपालमा होइन काङ्ग्रेस, एमाले र पूर्व माओवादीदेखि लिएर यो सम्पूर्ण व्यवस्थाको उन्मूलन, यो व्यवस्थाकै उन्मूलन यहाँनिर। इतिहासको करेक्सन नगरिकन वर्तमान करेक्सन हुँदैन, होइन? जबसम्म इतिहासको त्रुटिलाई करेक्सन गरिँदैन तबसम्म वर्तमान करेक्सन हुँदैन। त्यसको प्रश्न यहाँ हो। त्यसले मैले यो तपाईँहरूलाई चाहिँ यो यति बेला यो प्रसङ्गवश किन मैले चाहिँ तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गरेँ भने अहिले जो तपाईँको चाहिँ के भन्दा विवादास्पद अभिव्यक्ति बालेन्द्र शाहको आयो, यो नितान्त खेदजनक छ। उनले यो शब्दावली फिर्ता लिनुपर्छ। यसको अर्थ बालेन्द्र शाहको विकल्पमा अरू प्रधानमन्त्री बनाएर समस्या समाधान हुने होइन, यो व्यवस्थाको अन्त्य हो। र यो व्यवस्थाको अन्त्य मात्रै होइन, एकीकरण विरोधीहरूको पनि उन्मूलन। जस्तो राणाहरू एकीकरण विरोधी हो। तपाईँहरू यो कुरा चाहिँ तपाईँ दरबारमा जङ्गबहादुरले शासन लिएपछि जो अब राजा त एउटा खोपीको मात्र राख्यो, जुन किसिमले राणा परिवारहरूको विवाह सम्बन्ध दरबारमा भयो राजाहरूसँग, उनीहरूले जो पारिवारिक रूपमा जेले होइन, त्यो आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् भनेर त्रिभुवनको इच्छा विपरीत राजा महेन्द्रले पनि त्यही कुरा चाहिँ त्यो विष रोप्नुभयो। राजा महेन्द्रको यो ऐतिहासिक भुल हो, जीवनमै गरेको, अरू उहाँको चाहिँ छैन। होइन, भनेपछि त्यो राणाहरूमा पनि यो नेसनालिटी र एकीकरणको भावना छैन, एकदम क्लियर हुनुहोस्। त्यसकारण एकीकरण विरोधीहरूको उन्मूलन, त्यसकारण हामीले भन्दाखेरि तपाईँको झन् के भन्दा एकीकरणको जगबाट व्यवस्थापन भनेको कारण के हो? रत्नराज्य सेन्टरबाट व्यवस्थापन होइन, जङ्गबहादुर राणाको सेन्टरबाट व्यवस्थापन होइन, होइन, जङ्गबहादुर राणाको लिगेसीको सेनाबाट व्यवस्थापन होइन, प्रज्वल शमशेर राणाको लिगेसीको सेनाबाट व्यवस्थापन होइन, एकीकरणको लिगेसीको गोर्खाली सेनाको जगबाटको व्यवस्थापन। त्यसले हामीले उठाइरहेको कुरा त्यहाँनिर। अझ एकीकरणमाथि प्रहार गर्दै अझ बीपीले के लेख्छन् भने 1816को सुगौली सन्धिपछि नेपाल देश त बन्यो, तर नेपाल राष्ट्र बनाउने प्रयत्न भएन। शरीरको ढाँचा खडा भयो तर त्यसमा आत्मा आउन सकेन, फ्रेम बनाइयो, तस्बिर राखिएन। हेर्नुहोस् है, यस किसिमले उनले एकीकरणमाथि प्रहार गरेका छन्। र पुष्पलालको पनि यही हो, होइन? तपाईँ भन्नुहोस् माओवादीहरूको पनि यही हो, जस्तो गगन थापाहरूले पढेको पनि यही हो, अरुण कुमार सुवेदीजीहरूले पढ्नुभएको पनि यही हो, जसलाई शेरबहादुरजीले त परराष्ट्र सल्लाहकार समेत बनाउनु भयो, र आम आरएसएसले बोकेको पनि यही हो। यसकारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर हो। त्यसकारण बालेन्द्र शाहको संसदमा दिएको अभिव्यक्ति यो व्यवस्थाको परिणाम हो, यो व्यवस्थाले ल्याएको नेतृत्वको परिणाम हो। त्यसकारण प्रश्न बालेन्द्र शाहको होइन, उन्मूलन यो व्यवस्थाको उन्मूलन हो। यो भारतीय सीमापार आतङ्कवाद मार्फत आएको व्यवस्थाको परिणाम हो। कोत पर्व मार्फत जुन व्यवस्था स्थापित भयो त्यो कोत पर्वको निरन्तरताबाट आएको सेनाभित्र घुसेको राणा सेन्टरको परिणाम हो आजको परिणाम। त्यसकारण यो दुईटै कुराको उन्मूलन हो, कोत पर्व पछिको सेनाभित्रको राणा सेन्टरको उन्मूलन र 46 सालपछि नेपालमा भित्रिएको भारतीय सीमापार आतङ्कवाद मार्फत सृजित व्यवस्थाको उन्मूलन, यो दुईटाको उन्मूलन। मैले दुईटा भने, सेनामा कोत पर्व पछिको राणा सेन्टरको उन्मूलन र राजनीतिक रूपमा 46 सालपछि भित्रिएको भारतीय सीमापार आतङ्कवाद मार्फत स्थापित व्यवस्था र ती दलहरूको उन्मूलीकरण र एकीकरण पक्षधर शुद्धिकरण सहित एकीकरण पक्षधरको व्यवस्थापन, यही नै हो निकास। त्यसकारण अहिले जो बालेन्द्र शाहको यो अभिव्यक्ति आयो, यो वास्तवमा तिनै एजेन्टहरूले फैलाएको भ्रमको प्रभाव हो, तिनै जासुसहरूले फैलाएको भ्रमको प्रभाव हो। यहाँका कथित सीमाविद भन्नेहरू, मैले अघि नै नाम लिएँ, जस्तो यहाँका कथित मिडियाकर्मीहरू, किन नेपालका पत्रकार भनेको 99.9% जासुसहरू हुन्, उनीहरूले फैलाएको यो भ्रम हो, भ्रमको परिणाम हो। त्यसकारण यो व्यवस्थाको उन्मूलन नै यसको निकास हो त्यो एकीकरणको जगमा। धन्यवाद।